मान्छे हाम्रो हालत भनेको काम बान्नु। हजुर, युट्युबको लागि गराउँछु, त्यही भएर। त्यसो त हालखबर, हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई नै स्वागत छ रोन्चे भ्लगमा। अनि त्यही हो, आज फेरि हामी काम गर्ने ठाउँमा आइसक्यौँ। टक्कै यहीँ कामसाम गर्नुपर्छ कि। मम्मी चिसो मान्नुहुन्छ, आगो बाल्नको लागि दाउरा पनि ल्याइदिइसक्यो। टक्क परबाट यो सब खनेको, हिजो पनि खनेको, त्यहाँमाथि ढुङ्गासुङ्गा फाल्यो। अब आज यो पुरा कम्प्लिट गर्ने भन्ने हो, त्यही नै हो। यता अब बुट्टासुट्टा लगाउनु छ, अब गाउँघरतिर त्यही नै हो, खेतीपाती यताउता होइन, बुट्टासुट्टा लगाउनु छ। अनि टक्क त्यो पुरा खन्नुपर्ने हो यो उताको यो, अनि त्यसपछि अगाडि उता पनि छ, त्यो सबै खन्नुपर्ने हो। खन्नै पर्छ भन्नु छैन, तैपनि खन्नै पर्छ। अब कमाइ त गर्नु पऱ्यो त केटाहरू, कमाइ त गर्नु पऱ्यो त होइन। अब त्यो पुरा त्यो पनि खन्नै पर्ने हो। मन बाबाहरू माथि आइपुग्नु भयो डाँडामा। बहुत चिसो हुन्छ यार, माकसम गाह्रो छ त। म त मलाई काम गर्नुपर्छ, काम गर्दा गर्दा तातो भइहाल्छ भनेर यस्तै त पातलै ज्याकेटमा आइदिन्छु घाममा पनि। त्यही नै हो। अब यो सब गर्नुपर्ने हो। टक्क मम्मी बाबा आउनुहुन्छ, एकछिन आगो सागो ताप्नु पर्ला, आगो सागो तापेर काम सुरु गर्नुपर्ने हुन्छ। यही नै हो गाउँले जिन्दगी। अब मेरो फेरि खासै केटाहरूसँग हिँड्ने बानी पनि छैन, म यताउता हिँड्दैन केटाहरूसँग प्रायः। साथीहरू भए पनि अब आफ्नो ठाउँमा हुन्छ, पराए बेला साथीहरूलाई देखिदिने हो, आफूलाई पराए बेला साथीहरू देखिनु पऱ्यो, त्यही नै भन्ने हुन्छ। प्रायः केटाहरूसँग घुमिँदैन, प्रायः फ्यामिलीसँगै टाइम बिताइन्छ, यही नै हुन्छ। अब प्रायः मेरो साथी भनेकै मेरो बाबा हो कि, सबै कुरा सेयर गर्ने मम्मीसँग। यताउता केही काम भयो भनेपछि टक्क बाबा साथी हुनुहुन्छ, बाबा साथी लाग्दिनुहुन्छ। तर बाबा मम्मीलाई चाहिँ त्यसरी काम गराउँदैन, तर साथी लाग्नुहुन्छ बाबा मम्मी। बाबा मम्मी अगाडि नलागेसम्म मनै लाग्दैन काम गर्ने, आङ्लै आउँदैन, झ्याउ लाग्छ। अब काम गर्ने तरिका पनि आफूलाई थाहा छैन, अब गाउँमा नयाँ परियो, त्यही भएर बाबा मम्मीसँगै लाग्नुपर्ने हुन्छ। अब त्यही नै हो, हेर्दै जानु होला अगाडि, बहुत मजा आउँछ नि गाउँले भ्लग हो नि त। फेरि भिलेज लाइफस्टाइल कस्तो हुन्छ भन्ने हुन्छ नि त केटाकेटीहरू, कस्तो हुन्छ भन्ने हुन्छ नि त। पारी डाँडामा घाम लागेको छ, यहाँ त सिधा 10 बजे घाम लाग्छ, टावर पनि 8 बजी दिन्छ कि यहाँ। नत्र बिहान पनि भ्लग अपलोड गर्ने भन्ने थियो, दुई टाइम भ्लग अपलोड गरौँला भनेको, बिहान टावर नै दिँदैन। बिहान टावर दिने भए त दुई टाइम भ्लग अपलोड गर्ने हुन्थ्यो। त्यही नै हो, भ्लग चाहिँ रेगुलर अपलोड भइरहेको छ। अनि हजुरहरूलाई कस्तो टाइपको भ्लग चाहिन्छ कमेन्ट गर्नु होला होइन। च्यालेन्ज भ्लग पनि गरेँ, च्यालेन्ज पनि गरेँ, च्यालेन्जमा पनि त्यत्तिको सपोर्ट आएन होइन। Daily vlog, family vlog, couple vlog, या फेरि कस्तो खालको भ्लगहरू मनपर्छ कमेन्ट गर्नु होला। त्यही नै हो केटाकेटीहरू। ल ठिक छ, अब डाइरेक्ट काममा भेट्नुपर्छ है। ल बिहान बिहानको काम, बान्ना लगाउने काम, ढुङ्गा पुरा ओसारेर बान्ना लगाउने काम भइरहेछ। अहिले फेरि खन्न जानुपर्छ माथितिर खन्न। बुवा यहाँ गयो नि ढुङ्गा पनि फालिदिने हो, अब यो ढुङ्गा पनि फालिदिउँ। म जान्छु त माथितिर खन्छु होइन। सिधा खन्नु। अब घाम आउनु लाग्यो, अब टावर दिन्छ ऊ पारी टावरमा टक्क घाम देखिन लाग्यो। पारी त्यो टावरमा घाम लाग्यो भने बल्ल टावर दिन्छ। अब घाम लाग्यो, अब एकछिनमा टावर दिन्छ। बहुत चिसो छ यार हात त, एकछिन ढुङ्गा फालेको हात तपाईँको चिसो पनि लाग्यो।
गर्दैन।
आगो ताप्ने आलु पोल्ने काम गर्नु लाग्नु भयो। आज चन्द्रमाको र जुनको भेट हुन्छ। टक्क त्यहाँ जुन लागिरह, अब घाम आउनु लाग्यो। वारिपारी डाँडामा भेट हुन्छ आज।
हाम्रो काम, हाम्रो काम गर्ने मान्छे, हाम्रो हालत यस्तो भइसक्यो। ढुङ्गा निकाल्यो फाल्यो, अरू केही कामै छैन। बुवा ठेक्का, बुवाको ठेक्का। ढाडमै थियो दुखाउनु लागेको यार। यत्रो ढुङ्गा निकालेर फाले मैले भर्खरै। त्यो आयो खन्यौँ, त्यो आज सक्ने भनेको त्यो रह्यो नि त आज पनि फेरि यस्तै हो नि त।
है हो,
त्यो रहेको फेरि
के काम भन्नु?
आयो, धेरै काम गर्यो।
यस्तो दुःख गर्छ भन्ने भएको। तल जाला भन्न जाला तलबाट।
बाँध्न गएछ
उता खन, उता नखन।
अलि तल बस। रोपाइ गर्न लाग्नु देखिनु पऱ्यो त।
यही धम्किलो सार।
चप्पल हटाइदिनु न यार।
अहिले त फाल्दैन हो, माटो लिन्छ त उता।
ल केटाकेटीहरू रोपाइ भइगयो अब।
मसला लगाइगयो। अहिले रोप्या भए धनु नानी होइन।
यस्तै पानी भयो भने त होइजाने।
जेठो त रोपेल्छन् मान्छे, जेठो मान्छे त रोपेल्छ।
गइ त रह्यो।
त्यो त यता गरिदिने अरे कुलो यता।
यताबाट पनि गइरह, उताबाट पनि गइरह, बिचैबाट गरिदिउँ।
यता यता किनाराबाट गर।
कहाँ के गरे के? रोपाइ गर्न लास्ट गर्नु भयो यार।
आफ्नो जुत्ता कति गर्नु भयो यता। त्यो झन्डा उ त्यतिखेर हिँड्छ क्या।
हेर केटाकेटीहरू हामी रोपाइ गर्न लाग्यौँ, रोपाइ। ओ बुवा रोप्ने तयारी, बुट लगान खुट्टामा।
दुःख नगरेर खै छैन हेर केटाकेटी हौ।
हेर केटाकेटीहरू, ठुलो मान्छे भएर सम्झाइरहेको छु, नपर चढाउनु थियो मसँग आइजाऊ खेती गर होला। पढेर काम छैन।
रोपेर काम छ।
ओ यहाँ ड्युटी त निक्ले निक्लै छ। आज बड्डाले घर जान दिन्नन्।
ठुलो काम भयो आज। देखिया हेर त, देखिया है नै।
बिस्तारै बिस्तारै यही खुट्टामा
आज अब त कसिया खान बड्डा खान। हो जुत्ता गएछ भने जुत्ता अब डुबिगयो जुत्ता।
मम्मी अलि अलि माथि।
यसो दे बुवा मम्मीलाई झन्मरीलाई जान्छ र कपडा ल्याइदिनु भन्नु भएन। 15-20 हजार त मलाई कपडा लिनु भारै लाग्छ। छिप्दिए बड्डाले पनि।
धोइदिन्छ नि अरू गइकन।
जोइन धुन पठाउने भने भेजो भाडामा नि त 3 बजीसम्म कति
धुन लगाउँछु दिउँसो बड्डाले। भइगयो के यार, यहाँ भइ त गयो त के। उयो बस्दिनँ यहाँ, बस्दिन्छु। हेप्छन् यार मलाई, नुहाइदे यार।
म कोट हेरेको
नुहाइदे मलाई। कपडाको हालत।
दे
यस्तो दामी भयो मौसम त। मलाई रोजाइदिइकन बाटै रोपाइ त खासै रोपाइ भएको क्या ठिक्क भन्ने हो भने त खासमा त यस्तो खुट्टाले काम गरिरहेको छु मैले, हातले गर्न नसकेर भन्ने रे।
बिहान चिसो हुन्छ। जा घरबाट त्यो अलि आयो।
गइजाने हो घर, बस्नु लगाएर काम छैन।
दिनभर खने आयो त्यो त्यो खनेल्ने मान्छे ढुङ्गा कुट्या मान्छे रुपियाँ बनाउनु अनि त्यो
नखेल अब क्या
क्या खेला छु के बराबर गरिदिनु परेन।
रोप्नु परेन रोप्ने दे
ए फेरि खुट्टा काटिने भए यहाँ
रोप्ने
भर्खर त रोपाइ सुरु भयो। पारीतिर हरियो देखिन्छ, यहाँ पनि हरियो गराउन लाग्यो।
तलैदेखि यो फेरि रोप्ने भयो।
असार आउँदैछ ऊ त्यहाँ तलबाट, सर्लक्क तल रुख देखाबाट सिधै माथि। असार आयो भने त गयो नि इन्डियातिर। भइगयो क्या यार, अब जाउँ घर जाउँ।
कहाँ
घाम पऱ्यो।
भर्खरै घाम पऱ्यो होला, 10:30 बजी। हाम्रो मम्मी
के गर्ने बाबु, मलाई पनि सुक्क दिएन, दुःखै गर्नुपर्छ।
अनि दुःखै गर्नुपर्छ, अरू केही
के गर्नु,
ठेकदार बनिकन बस्छन् बिहानबाट, दुःख दिन आइकन काम हेर्ने काम छ हाम्रो मम्मीको।
खाना पुग्दैन, काम गर्नै पर्छ।
अहिले दिउँसो घर जाने, घाँस काट्ने काम हुन्छ।
कसो कसो भिडियो हाल्छ, अरू रुपियाँ बनाउँछ।
अब उप्पा बन्छन् कि भिडियो हाल्नु लागेपछि केटाकेटीहरू। मम्मी र म त बाटो लाग्यौँ। यत्रो जग्गा खन्ना रहेछ अहिले माथिबाट हेर्दाखेरि। बाबा हाम्रो बुवाको ड्युटी अझै सकिएन।
यहाँ चाहिँ खदालै सार्छन्,
यता त छैन, यता त पहिल्यै गडा छन् कि, यता त्यो ढुङ्गा पनि छैन, अलि साह्रो हुन्छ जराले
फाल्न खुन्नुपर्छ। अरू सबै फेरि यतिसम्म खपाएर हेरेको। यता त एकजना माछ गरिहाल्छ साले बोझो उकेल फाल्न खुन्ने।
खन्दै जान्छ। जाम बुवा
गड्डा सानो छैन, दिन भेटाएर मल्न पर्छ।
गरेपछि भेटिहाल्छ के थियो र। तिमीहरू आँट नगर्ने म छँदैछु, जता जे गर भने पनि बल लाग्ने ठाउँमा गरिहाल्छु, बुद्धि लाग्ने ठाउँ बड्डा गरिहाल्छ। डर मान्नु कसको छ
अघि चिन्ता भयो
अब छैन यार मम्मी, अब बढीमा दुई छ हाम्रो, त्यो दुई गइदियो भने त त्यहाँबाट
यहीबाट मागेर पार्छ, जुनले पनि दिँदैन भइ पर्छ। सब चिजले आनन्द हुन्छ।
आनन्द हुन्छ। अब हामी पनि घरतिर बाटो लाग्यौँ केटाकेटीहरू। हाम्रो फुपू सोत्तर लिएर आइसक्यो, सोत्तर जगाइ पनि सकिन्। हात खुट्टा यस्तो भयो नि, पुरा हालत यस्तो भयो केटीहरू। अब हामी घाँस ल्याउनु जानु लागेको, घाँस। हाम्रो बुढी काम नभएको,
कति सुती सुती भर्खर उठ्नु भएको, मलाई काम नभएको।
सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ, आराम गर्नुपर्छ कहिलेकाहीँ अलिअलि। ल अब चाहिँ हामी घाँस ल्याउनु जानु लागेको। टक्क अब 3 पनि बजिसकेछ। अब घाँस सास ल्याउने, टिपेर आउने, अनि त्यसपछि सुत्ने। हालत हेर न, माथितिर ज्याकेट टी सर्ट, तलतिर कट्टु।
घट्ट जानु परेन, घट्ट जानु परेन, सुत्नु होला।
सुत्नुपर्छ अब।
घट्टको।
कताबाट? उताबाट आउँछन् कि उताबाट आउँछन्? उताबाट आइदियो भने त सक्यो।
आउँदा म अल्लाह घर आएर ढिलो गर्छु, ढिलो हुन्छ।
घाँस काटिरहेछन् यहाँ। मेरो ड्युटी चेन्ज भइहाल्यो, मेरो पिठो ल्याउनु जाने ड्युटी लाग्यो, पिसान ल्याउनु जाने। त्यो चढाउनु पर्दा
सुन्तला चढ्न आयो नि तल।
कहाँको सुन्तला चोर्ने?
ए घरतिर सुन्तला
तल घरमा छन् अनि कहाँ यहाँ सुन्तला?
सुन्तला चोर्नलाई देखियो, देखिन्छ र साँच्चीकै। ल गएँ म। कति बेला आउने हो नि भेनाजु? भेनाजुलाई पर्खिन चक्करमा ढिलो आउने भयो।
बाबा अब आयो नि त, जा छिटो।
ल ल गइगयो। ल ल ल ल ल ल ल ल बाई बाई बाई। बाढ लागेको ठाउँबाट आएछु यार, आफै लगा बाढ आफै आयो। ऊ गाह्रो छ नि केटाहरू गाउँतिर बस्न। आम्बो के कुरा गर्नु यार, बिहानदेखि यहाँसम्म अनलिमिटेड ड्युटी हुन्छ, काम सकिएला भन्ने आशै छैन। काम नसकिने काम हुन्छ, बस एउटा काम सकाउनु अर्को काम रेडी हुन्छ, ठ्याक्क तयार भए हुन्छ कि काम पनि। लालीगुराँस फुलहरू क्या दामी देखिन्छ लाग्यो जङ्गलहरू। आम्बो अब त यस्तो दामी हुन्छ जङ्गलहरू, पुरै रोडको पुरै फोटो। ल पिसन ल्याउनु जाने ड्युटी लाग्यो, अब जानु पऱ्यो पिसन ल्याउनु। पिठो पिस्न दिएको पिठो यहाँ मिल हुन्न, यहाँ घट्ट हुन्छ नि त, त्यही भएर गाह्रो छ। केटीहरू हामी पिसन ल्याउन आएको, पिसन ल्याउन भेनाजु पछाडि आउँदै हुनुहुन्छ। घट्ट नि यहाँनिर छ, यहाँनिर अब पिठो सिठो पिसेर राखेको हुन्छ, लग्नु जानुपर्छ, लग्नुपर्छ यहाँबाट घरसम्म बोक्नुपर्छ मजाले गाडी गएर। गाउँतिर चिल हान्दै बस्यो, हल्लिँदै हल्लिँदै भन्नु कहाँ हल्लिन पाइन्छ यार, कहाँ केटाहरूले भने जस्तो सजिलो छ त यार। बस आज कहाँबाट यहाँ गाडी आएको थियो फेरि गाउँमा, यहाँ त गाडी हेर्नु पनि तलतिर हेलिकप्टर हेरे जस्तो यार। गाह्रो छ केटाहरू गाउँतिर बस्नु, हल्लिँदै हल्लिँदै बस्ने काम हुन्छ भन्ने लाग्थ्यो बजारतिर बस्दाखेरि। गाउँतिर आइसकेपछि च्यातिन्छ गाडी चरात्त पारेर। बस पिसन ल्याउन ठिक्क घट्ट तलतिर छ, यहाँतिर पनि मान्छे गाउँपालिकातिर गाह्रो छ यार। मैले आफै लिएर आउने कुन हो चापी? यो दुइटा हो। ल केटाकेटीहरू म पिसन निकाल्छु बाहिर, बोक्ने बेला गराउँछु फेरि भिडियो बोकेको बेला। ल केटाकेटीहरू घट्ट चाहिँ यही हो कि पिसन यहाँ पिसन हो, घट्ट चाहिँ त्यही हो, पिसन पुरा पिठै पिठो लागेको हुन्छ यार। ल घट्ट चाहिँ त्यही हो, म यही हो पिसन लग्छु अब, टाइट छ यार पिसन, पछि गराउनुपर्छ ब्लग। ल केटाकेटीहरू पिसन सिसनले यो घट्टबाट पिसन घरमा फालेर फेरि मम्मीलाई ल्याउनु जानुपर्छ घाँस ल्याउन ड्युटीमा।
किन भन्छ यो तल खोज्नु पऱ्यो क्या।
हजुर युट्युबको लागि गराउँछु, त्यही भएर लामो चाहिन्छ भिडियो अनि 18-19 मिनटको। गाह्रो छ क्या, के गर्ने के गर्ने, भाडी बोका भिडियो गराउनु पर्छ। ल केटाकेटीहरू अब यो सिधा घरमा फाल्ने हो, अनि घरमा फालेर फेरि मम्मी बुवालाई ल्याउनु जानुपर्छ माथि घाँस ल्याउन। दुईवटा टोका लगेछ, बुढी त्यही छ, मम्मीले सक्नुहुन्न, बाबा त घाँस त्यस्तो भाडी बोक्नै हुन्न, बाबाले टाउकोमा हालेर कुनै भाडी बोक्नुहुन्न, कोममै हालेर हो। अब हामी त बच्चै छौँ, हामी अब त्यस्तो नाटक गर्ने पाउँदैनौँ, त्यही भएर जानुपर्छ पिसन फालेर। महाकसम भरिकट्ठा पिसन हो यार, के हार्ने, गाह्रो छ गाह्रो छ। ए दाइ कहिले आउनुभयो? तपाईँ त आए पनि थाहा हुन्न गए पनि थाहा हुन्न यार। कता जान लाग्नुभयो कि बर्रे समात्नु भएको त अहिले?
आज घाँस ल्याउनु छ त यार, माथि बुवा काट्न लाग्नु भएको, अहिले फेरि घाँस ल्याउनु जानुपर्ने हो। न भोलि हुन्छ भने हामीलाई बिहान त खन्न गइहाल्छु, दिउँसो खाना खाइसकेपछि हुन्छ। भोलि दिउँसो भयो भने भन्नु होला, म आउँछु। ल केटाकेटीहरू अब सिधा घाँस ल्याउनु भएपछि भेट्ने हामी पनि। ल केटाहरू पिसन लिएर आइयो। पिसन पनि हेर न कस्तो टाइट हाने हुन्छ कि, डामै पनि बस्दैन यार, घुम्नै दुखाउने भइहाल्यो। त्यही हो, अब माथि घाँस ल्याउनु जानुपर्छ। घाँस ल्याउन अहिले जानु पर्ला बिस्तारै। त्यही हो, अब घाँस सास ल्याएर ड्याक्रेट सिधै घाँस ल्याइसकेपछि भेट्छु म पनि। अब घाँस ल्याउनु जानुपर्छ, घाँसको लागि पनि अब जानै पर्ने हुन्छ, त्यही भएर घाँस लिएर आएर भेट्छु टक्क। हैट गाह्रो छ है यार, एकैछिनमा पसिनै पसिना भयो त। आमा।